गाउँमा एउटा माग्ने मागेर बसिरहेको रहेछ। माग्नेले मागेर बस्छ, अरू के गर्छ भनेर भन्नुहुन्छ होला होइन। एनिवे, एउटा ठाउँमा एउटा मान्छे मागेर बस्दो रहेछ। अनि त्यो ठाउँबाट चाहिँ एउटा जागिर खाने रामबहादुर सधैँ त्यो बाटोबाट हिँड्दो रहेछ कि। अनि सधैँभरि त्यो माग्नेलाई मागेर बसेको देख्दाखेरि उसलाई बडो दया जागेर आउँदो रहेछ, माया लाग्दो रहेछ। सोचेछ अर्को महिनाको तलबबाट चाहिँ यो माग्नेलाई म केही रुपियाँ चाहिँ दिन्छु भनेर चाहिँ गएछ। र अर्को महिनाको ट्याक्क तलब आयो है। तलब आइसकेपछि रामबहादुरले माग्नेलाई ल्याएर चाहिँ 1000को नोट टक्राएछ। लौ बाबु खाऊ, तिमीलाई धेरै दिनदेखि मैले देखिरहेको छु, अब खाऊ, तिमीलाई के के खान मन लाग्छ किनेर खाऊ भनेपछि 1000को नोट पाएपछि त 5 रुपियाँ 10 रुपियाँ दिन्थे मान्छेहरूले होइन, 1000 दिएपछि कति खुसी हुन्छ। अनएक्सपेक्टेड ह्याप्पिनेस भएपछि मान्छे खुसी हुन्छ नि होइन। तपाईँले त्यही भएर ठुलो इच्छा नराख्नुहोस् भनिन्छ कि। तपाईँले सानो चाहिँ अब म यो महिना 10,000 कमाउँछु भन्ने लक्ष्य राख्नु भएको छ, अनि तपाईँले लक्ष्य 10,000को राख्नु भएको छ, इन्कम काम मजाले गर्नु भएको छ, काम चाहिँ गर्नुहोस्, लक्ष्य ठिक्कको राख्नुहोस् होइन। अनि काम चाहिँ गर्नुभयो, इन्कम भयो 20,000, कति ह्याप्पिनेस हुन्छ भन्नुहोस् त। तपाईँले यसपालि मेरो 10,000 मात्र तलब आउँछ भन्दै हुनुहुन्छ, तपाईँको बोसले तपाईँलाई चाहिँ ल दसैँको बोनस है भनेर अरू 20,000 थपिदियो भने कस्तो अनएक्सपेक्टेड ह्याप्पिनेस हुन्छ, अर्कै मजा आउँछ कि त्यसमा। त्यस्तै भएछ माग्नेलाई एकदमै खुसी भएर चाहिँ रामबहादुरलाई धन्यवाद दिएछ। अनि रामबहादुरले चाहिँ अर्को महिनादेखि सधैँ महिना मरेपछि चाहिँ 1000 1000 लिएर माग्नेलाई दिन थालेछ। माग्ने पनि बडो खुसी भएर रामबहादुरले दिएको पैसा चाहिँ लिन थालेछ, ग्रहण गर्न थालेछ। एक दिनको कुरा हो, रामबहादुर आएन माग्नेलाई पैसा दिनको लागि। माग्नेले बडो बाटो कुरेर बस्यो होइन, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भने जस्तै रामबहादुर आएन। माग्नेलाई बडो दुःख लाग्यो। आज हेर्छ बाटो आउँदैनन्, भोलि हेर्छन् बाटो आउँदैनन् होइन। तेस्रो दिन पनि बाटो हेरे आएनन्, चौथो दिन पनि बाटो हेरे आएनन्, 10 दिन भइसक्यो रामबहादुर आउँदैन। अनि त्यसपछि 11औँ दिनको दिन त रामबहादुर चाहिँ अफिसबाट फर्केर लरक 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 लमक लमक आफ्नो बाटो हिँडिरहेको रहेछन्। माग्नेले देखेछ अनि गुड्डु डुड्डु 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 कुदेर माग्ने त रामबहादुर भएको ठाउँमा गएछ। अनि रामबहादुरलाई भनेछ, हजुरलाई मैले कति कुरे, मलाई सधैँको महिना तलब दिएर 1000 रुपियाँ दिने मान्छे यो महिना आउनु भएन, मैले कति कुरे हजुरलाई कहाँ जानुभएको थियो भनेर भन्दाखेरि रामबहादुरले मसिनो स्वरमा भनेछन्, हेर बाबु, यो पालि मेरी श्रीमती साह्रै बिरामी भइन्, उनको मैले पेटको अपरेसन गर्नुपर्ने भयो, मसँग भएको पैसाले पनि नपुगेर मैले त छर छिमेक सबैसँग सापटी मागेर चाहिँ मेरो श्रीमतीको औषधि उपचार गरेको छु, त्यही भएर मैले तिमीलाई पैसा दिन सकिनँ बाबु, त्यही भएर म यो बाटो नआएको भन्दा माग्ने त बुरुक्क उफ्रेर चाहिँ भनेछन्, हजुरले त्यसो भन्न पाउनुहुन्छ? त्यो त मेरो भाग हो नि, हजुरले त मलाई जसरी पनि पैसा दिनु पर्थ्यो 1000 रुपियाँ, तपाईँको श्रीमती बिरामी होस् कि जेसुकै होस्, त्यो त मेरो भाग हो, मैले त प्राप्त गर्नुपर्छ, त्यो त कसरी हुन्छ भनेर चाहिँ माग्नेले भनेछ। त्यसपछि रामबहादुर त के भन्नु न के भन्नु है। यही हुन्छ तितो यथार्थ, कसैलाई अथाह प्रेम गर्नुको, बुझ्नुभयो? I'm sorry, कसैलाई चाहिने भन्दा बेसी, चिनी पनि चाहिने भन्दा बेसी भयो भने ज्यादा गुलियो मिठो हुँदैन, ज्यादा गुलियोमा कमिला लाग्छ, थाहा छ नि होइन। अलिकति सन्चो छैन, घाँटी बिरामी भइरहेको छु। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण, रेकर्डेड कार्यक्रमहरू हामी लिएर आउने गर्छौँ। म नेपालकै सुन्दर नगरी झापाको दमकबाट आउने गर्छु हरेक बिहानी हजुरहरूलाई साथ दिनको लागि। आज म तपाईँलाई कसैलाई पनि चाहिने भन्दा बेसी प्रेम गर्नुको परिणाम बताउँदैछु। जेसुकै होस्, छोराछोरीलाई चाहिने भन्दा बेसी, साथीभाइलाई चाहिने भन्दा बेसी, जे कुरा पनि चाहिने भन्दा बढ्ता भयो भने के हुन्छ, त्यो विषयमा चाहिँ म कुरा गर्दैछु। प्रेम पनि ज्यादा, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई अत्यन्तै ज्यादा प्रेम गर्छन् नि, अनि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गर्छन्, एकअर्कालाई गर्छन्, त्यो आसक्ति हुन्छ कि उसले के सोच्छ भने यसले त मलाई त गरिहाल्छ नि होइन, गरिहाल्छ नि, यो त म बिना बाँच्नै सक्दिनँ नि। त्यस्तो भ्रम कसैलाई पनि नपार्नुहोस्। छोराछोरीलाई पनि मेरो बाबुआमा छँदैछन् नि, उनीहरूले मलाई पालिहाल्छ नि भन्ने भ्रम नपाल्नुहोस्। म तपाईँलाई एउटा जिराफको कहानी सुनाउँछु। जिराफले बच्चा जन्मायो, जिराफले बच्चा जन्माउँछ, बच्चा जन्मिसक्ने बित्तिकै यति निर्दयी हुन्छ त्यो जिराफको आमा, जिराफ जसले बच्चालाई बेबी बथ गराएकी छिन्, आमा अत्यन्तै स्नेह हुन्छन् संसारकी सबै आमा। बाख्राले, गाईबस्तुले जसले पनि बच्चा पाएपछि त्यो फोहोरहरूलाई चाटेर सफा गरेको यहाँले देख्नु भएको छ, त्यो हो आमाको स्नेह। तर जिराफ अत्यन्तै निर्दयी आमा।
बच्चा जन्मेर तल झरिसकेको हुँदैन, एक लात्ती दिएर पर पुर्याइदिन्छ जिराफले। जिराफले बच्चालाई त्यो गरेपछि जिराफको बच्चा रन्थनिन्छ, ओहो एकदमै काम्न थालेर डरले उठ्न खोज्छ। उठ्न मात्र के खोजेको हुन्छ, फेरि त्यो जिराफ जसले बच्चा जन्माएको हुन्छ त्यसले लातले हान्छ। सर्पले पनि थाहा छ नि, सर्पले, सरी एकदमै खोकी लागिरहेको छ कि मलाई, सर्पले बच्चा जन्माउने बित्तिकै आफै खान्छ भनिन्छ होइन। यदि सर्पले सयौँको सङ्ख्यामा बच्चालाई जन्म दिन्छ अरे, नखाने हो भने चाहिँ सबैतिर सर्पै सर्प, एउटा दुईटा मात्रै बाँच्छ अरे, नत्र आफै भोकाकी हुन्छ अरे, आफै खान्छ अरे भनिन्छ। जिराफले त्यसरी नै दोस्रो पटक बच्चा उठ्न खोज्दा पनि लातले दिएर चाहिँ पर पुर्याइदिन्छ कि। एकदमै धेरै खोकी लागिरहेछ घाँटीमा, मलाई यस्तो प्रब्लम भइरहेछ, बार्दिनँ कि म, मेरो प्रब्लम त्यो छ कि कोक पनि खाइदिने हो, दही पनि खाइदिने हो होइन। अनि फ्रिजको पानी खाएपछि घाँटी निको हुने कुरै आउँदैन, रातभरि खोकिरहेको थिएँ आज म। जिराफले त्यसरी बच्चालाई लात्तले हानिसकेपछि तीनचोटिसम्म लात्तले हानेपछि जिराफको बच्चा टक्क उठ्छ अनि आमाको पछि पछि लागेर जङ्गलतिर जान्छ। निर्दयी होली त त्यो आमा, आमा त संसारमा कहीँ पनि निर्दयी हुनै सक्दैनन्। जिराफको बच्चाको मासु अत्यन्तै ज्यादा स्वादिलो हुन्छ अरे। यो चाहिँ ब्वाँसोहरूले अरू अरूले खान चाहिँ एकदमै धेरै खोज्छन् अरे के जिराफका शत्रुहरूले। र बच्चालाई बोकेर हिँड्न त सक्दिनँ जिराफले जन्माएको ठाउँबाट, त्यही भएर लात्तले दिएर चाहिँ दुई तिनचोटि हानिसकेपछि जिराफको बच्चा जन्मिने बित्तिकै आफै हिँड्न सक्छ अरे। त्यो भएर आमाले आफ्नो सन्तानको भविष्यको लागि, आफ्नो सन्तानको जिन्दगीको लागि लात्तले हान्छ। छोरा छोरी होस् या जोसुकै होस्, तपाईँले उनीहरूको जिन्दगी रक्षाको लागि उनीहरूसँग रुड पनि हुनुपर्छ। सधैँभरि मेरो बाबु मेरो नानी भनेर च्यापेर र चाटेर मात्र हुँदैन, बुझ्नुभयो नि? यो भित्री माया हो के, भित्री माया गर्नुहोस्। बाहिरी माया त्यो देखाउने, त्यो अग्रम बग्रम गर्लफ्रेन्डले बोयफ्रेन्डलाई होस्, साथीभाइलाई होस्, त्यो बाहिरी आडम्बरको प्रेम कसैलाई पनि नगर्नुहोस्। एउटा दाजुभाइ रहेछन् के, हामीले सानोमा त्यो अन्धा दाजुभाइको कहानी सुनेका थियौँ। त्यस्तै त्यस्तै ल पाँचजना दाजुभाइ रहेछन्, एकजना कान्छो भाइको चाहिँ आँखा रहेन रहेछ, चारजना दाजुभाइ एकदमै सकुशल रहेछन्। एक दिन घरमा मासु ल्याएछन्। मासु ल्याइसकेपछि चाहिँ सबैजनाले मासु भाग लगाए, सबैलाई त्यो आँखा नभएको कान्छो भाइको बडो माया लाग्दो रहेछ। अनि आफ्नो आफ्नो भागबाट एक एक चम्चा एक एक चम्चा एक एक चम्चा निकालेर त्यो कान्छो भाइको भागमा हाल्दैछन्। कान्छो भाइको भाग आफ्नै थियो, दाजुहरूले चारैजनाले पनि हालिदिए। अनि कान्छो भाइले यसो छामेछ, यत्रो भाग दिएको है आफ्नो भागमा, ओहो म आँखा नभएको भाइलाई त यिनीहरूले यत्रो मासुको भाग लगाएका छन् भने आफूले कति कति खाँदै होलान् भनेर चाहिँ भनेछ कि। यो के हो, चाहिने भन्दा बेसी मायाको परिणाम भयो। त्यहाँ पनि दाजुभाइले दिने माया, त्यसको परिणाम उसलाई आफ्नै भाग खान दिएको भए सकिहाल्थ्यो होइन, भाग काटेर दिँदाको परिणाम। त्यो मान्छेको सोचाइ त्यसरी जान्छ कि मैले भन्न खोजेको कुरा चाहिँ होइन। मान्छे कहिले पनि आफूमा सन्तुष्टि हुँदैन। मैले यहाँलाई बारम्बार भनिरहेको हुन्छु, कहिले पनि सन्तुष्ट हुँदैन क्या मान्छे आफूमा। घोडा र ऊँटको, एउटा घोडाले चाहिँ मेरो घाँटी बडो छोटो भयो भगवान्, मलाई चाहिँ त्यो ऊँटको जस्तो घाँटी दिनु पर्यो, लामो घाँटी बनाइदिनु भन्दा उसले ऊँटकै जस्तो घाँटी र खुट्टा दिएछन् भगवान्ले। अनि हिँड्न खोज्छ, घाँटी लामो न लामो छ, खुट्टा लामो न लामो छन्, भएन भगवान् मलाई मेरै शरीरमा फर्काइदिनुहोस् भनेर चाहिँ फेरि घोडा बन्ने आग्रह गरेछन्। यस्तै हो क्या, ऊँटको आफ्नै विशेषता छ, घोडाको आफ्नै विशेषता छ, तपाईँको आफ्नै विशेषता छ, मेरो आफ्नै विशेषता छ। सबै आफै डिपेन्ड हुन सक्छन्, सबै आफै काम गर्न सक्छन्। हात खुट्टा नहुनेलाई सहयोग गर्नुहोस्, आँखा नभएका दृष्टिविहीनहरूलाई सक्नेसम्मको सहयोग गर्नुहोस्। तपाईँको दयाको खाँचो हुँदैन कि मायाको खाँचो हुन्छ। माया भनेको उनीहरूलाई अवसर दिएर गर्ने हो, दया भनेको पैसा दिएर गर्ने हो। पैसा दिएर कसैको जिन्दगी किन्न पनि सकिँदैन, सुधार्न पनि सकिँदैन। अवसर दिनुभयो भने जीवनभर उसले आफ्नो खुट्टामा डिपेन्ड हुन सक्छ, बाँच्न सक्छ। कतै बरु जागिर लगाइदिनुहोस्, कतै केही सिपमूलक तालिमहरू दिनुहोस् होइन। त्यो भयो भने सरी एकदमै धेरै राम्रो हुन्छ। बुझ्नुभयो नि मैले भन्न खोजेको? कसैलाई पनि चाहिने भन्दा बेसी प्रेम गर्नुको परिणाम चाहिँ जहिले पनि खतरनाक हुन्छ, कहिले पनि राम्रो हुँदैन। ऊ तपाईँप्रति डिपेन्ड हुन्छ, ऊ तपाईँप्रति नै आशा गर्न थाल्छ। जोसुकैलाई पनि ठिक्क प्रेम गर्नुहोस्, ठिक्क माया गर्नुहोस्। मेरो तर्फबाट यहाँलाई अनुरोध छ, एकैछिनमा म राशिफलको सङ्केत र सम्भावना सहित आउनेछु। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्छ प्रजिताले पस्किएको? 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोस्। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोस्। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। प्लिज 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 सेयर गर्नुहोला। र चाहिँ अहिलेसम्म हाम्रो ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन पनि डाउनलोड गर्नुहोला। टेक केयर, have fun. जहिले पनि माया गर्नुहोस्, आफूले आफैलाई होस्, आफूले सन्तानलाई होस्, प्रेमी प्रेमिकालाई होस्, बाबुआमालाई होस्, साथीभाइलाई होस्, संसारलाई होस्, पैसालाई होस्, धनलाई होइन, एभ्रिथिङ, जसलाई पनि प्रेम गर्नुहुन्छ ठिक्क गर्नुहोस्। जे चिज पनि ठिक्कै मिठो हुन्छ, बुझ्नुभयो नि? So take care, have fun, bye bye, Jay Nepal.